कार्यक्रममा उहाँले आफ्नो स्वेच्छाले दान गर्नुभएको छ, दान गर्नुभएको छ। र उहाँले के भन्नुहुन्छ भने गोप्य गर्नु है, मतलब गोप्य नगर्नु, नाम नभन्नु, के नभन्नु भन्नुहुन्छ। तर हामीले भन्नुपर्छ। किन भन्नुपर्छ भने अरूलाई पनि यो सन्देश जाओ है। अनि अर्को कुरा के छ भने नियमित दान गर्ने र हामीले सम्मानको लागि हामी पछि हाम्रो कार्यक्रम छ, बहुत ठुलो सम्मान हामीले राख्ने भनेका छौँ, कार्यक्रम छ। त्यसैको लागि आज यस उहाँ अलि बिरामी पनि हुनुहुन्छ, अलि हिँड्न पनि त्यति सक्नुहुन्न, अब बुढो अवस्था पनि भयो। उहाँको हाम्रो कार बा पुन्जी हाम्रो संस्थापक सदस्य उहाँ आज कति बजी आउनुहुन्छ दबाई गर्नु? ए, आउन असमर्थ हुनुभयो र उहाँले छोरालाई, उहाँ छोरी पनि आउनुभएको छ। उहाँले हरेक वर्ष हरेक कार्यक्रममा 5000 5100 सहयोग गर्नुहुन्छ है। ल, अब उहाँलाई हामीले ससम्मान गर्ने र ससम्मानका साथ अहिले उहाँ 5000, उहाँले 5000 यो विवाह मण्डप निर्माणको लागि भनेर हामीले हिजो कुरा भएको थियो। अब यो विवाह मण्डप भनेर हामीले बनाउँदैछौँ, त्यहाँ खर्च गर्दैछौँ। यसको लागि हामीले कुरा राखेको भने उहाँले ल हुन्छ म 5000 म सहयोग गर्छु भन्नुहुन्छ उहाँले। त्यही भएर उहाँको छोरा यहाँ पुग्नुभएको छ। उहाँ एकमात्र हाम्रो उहाँ छोरा हुनुहुन्छ उहाँको, र उहाँ छोरी उहाँ हुनुहुन्छ हाम्रो मायादेवी, उहाँ यस संस्थाको कोषाध्यक्ष हुनुहुन्छ। र अब हजुर सम्पूर्ण सदस्यज्यूहरूले ताली बजाएर पहिला ओम भन्नु होला है, पहिला ओम भन्नु होला, त्यसरी ताली बजाएर सम्मान गर्नु होला, ताली बजाइदिनु। अब एकचोटि
अच्छा बाजे, त्यो पर्सि सोमबारको लागि अन्तिम सोमबार छ, त्यो हामीले आलु पुरी सब्जीको त्यो भण्डार भनिदिनु होला।
त्यो अहिले भनौँ न, पहिले उहाँलाई टिका लगाएर अनि गुरु पूजन प्रसाद पनि ग्रहण गर्नुहोला र उहाँलाई सबै ताली बजाएर एकचोटि फेरि ताली बजाइदिउँ, सम्मान गर्नु होला। ल, यसै विषयमा अब के कसैले के बोल्नु छ भन्नु छ भन्नु होला। अब हाम्रो आउने।